Nepal.
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। वाम एकताको सल्लाह छैन, हल्ला धेरै। केपी शर्मा ओली र प्रचण्डको के हो त कुराभित्र, यसबारे विशेष रिपोर्ट। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गरी पक्राउ गर्न जेन्जी मुभमेन्टको माग। भुइँ मान्छेमाथि निर्मम बन्दै सरकार, गरिबको चमेली बोलिदिने कोही छैन। काठमाडौँ आइपुगे अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर, के के छन् एजेन्डा? राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठक बस्दै 9 एजेन्डा तय। अमेरिकाबाट डिपोर्ट हुने अधिकांश नेपाली तस्करको प्रलोभनमा जानेहरू कुन कुन जिल्लाका कति कति छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेजी, सरकारको चरम अलोकतान्त्रिक कदम भएको प्रदीप ग्यावालीको भनाई लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भुइँमान्छेमाथि निर्मम बन्दै सरकार गएको आरोप लागेको छ। गरिबको चमेली बोलिदिने कोही छैन भनिएको छ। सरकार सुकुम्बासी सडक अतिक्रमण हटाउने र व्यवस्थित गराउने अभियानमा निर्मम बन्दै गएको छ। नयाँ वर्षको सुरुवातसँगै सरकारले थालेको अभियानका क्रममा प्रहरी टोलीले महिला, ज्येष्ठ नागरिक, साना बालबालिका तथा सुत्केरी महिलालाई समेत लछार पछार गर्दै गरेको दृश्य सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेका छन्। नगर प्रहरीको टोलीले बुटवलमा सुकुम्बासी बस्तीमा रहेको आफ्नो टहरो जोगाउँदै गरेकी महिलालाई एउटा रुखमा हात पछाडि पारेर घाँटी न्याकेको दृश्यले सामाजिक सञ्जाल खुबै चर्चा र आलोचना बटिरहेको छ। त्यस्तै अर्को सुत्केरी महिला आफ्नो दुधे बालक लिएर कहाँ जाउँ भनेर रुँदै सरकारसँग याचना गरेकी छिन्। उनी भन्छन्, यो सानो बच्चा लिएर म कहाँ जाउँ, अर्को पनि मेरो बच्चा छ, यिनीहरू लिएर म कहाँ जाउँ। त्यसै गरी अर्का दुई नाबालिग बालबालिकाहरू अभिभावक नहुँदाको अवस्थामा घर भत्काउँदा अतालिएका छन्। उनीहरूले रुँदै गुहार मागेका छन्, बुवा कहाँ हुनुहुन्छ, हामीलाई लिन आउनुहोस् भनेका छन्। सडक विस्तार गर्नेकै क्रममा पनि नगर प्रहरीले व्यवसायीहरूको सामान जफत गरेको देखिएको छ। व्यवसायीका कतिपय सामान सडकमै लथालिङ्ग छाडिएको छ। भाँडाकुँडा, लत्ता कपडा, ब्याग जस्ता सामान नगर प्रहरीहरूले जफत गरेको देखिन्छ। यसबाट सानो लगानीमा व्यवसाय गरिरहेका व्यापारीहरू आतङ्कित भएको आरोप लागेको छ। यद्यपि एकातिर दर्शक महानुभावहरू, एक हप्ता अगाडिदेखि माइकिङ गर्दा पनि व्यापारीहरूले नसुनेको भन्ने बताइएको छ। नगरपालिका गुण्डागर्दी शैलीमा आफूमाथि आक्रमणमा उत्रिएको बुटवलका व्यवसायीको आरोप छ। पसलको पेटीमा राखेका सामानहरू उठाएर भित्र हाल्छु भन्दा पनि नगर प्रहरीले नमानेर सामान उठाएको भन्दै उनीहरूले दुःख व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता अमेरिकी सहायक विदेश मन्त्री आज नेपाल आउँदैछन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट होला कि भन्ने प्रश्न उठेको छ। काठमाडौँमा आजदेखि अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरको 3 दिने नेपाल भ्रमण सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन भएपछि उनको यो भ्रमण पहिलो उच्च स्तरीय अमेरिकी कूटनीतिक भ्रमणको रूपमा हेरिएको छ। यसलाई दर्शक महानुभावहरू, भारतीयहरूले निकै विरोधका रूपमा हेरेका छन् र विभिन्न खाले टीका टिप्पणी गरिरहेका छन् र नेपाललाई नै हेडलाइन बनाएर समाचारहरू सम्प्रेषण गरिराखेका छन् र नेपालको युरेनियम अमेरिकालाई दिन नयाँ सरकारले खोजेको भन्दै उनीहरूले समाचार छापेका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार यति बेला कपुर वैशाख 9 गतेसम्म नेपालमा रहनेछन्। भ्रमणका क्रममा उनले विभिन्न उच्चस्तरीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। विशेष गरी उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग औपचारिक छलफल गर्ने तय भएको छ। मंगलबार बिहान क्रमशः 9:30 बजे र 10:30 बजे ती भेटहरू सम्बन्धित मन्त्रालयमै हुने जानकारी प्राप्त भएको छ। भेटवार्तामा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयनसहित नेपाल अमेरिका सम्बन्धका विविध पक्षमा छलफल हुने बताइएको छ। साथै कपुरले सांस्कृतिक तथा ऐतिहासिक स्थल पाटन दरबार स्क्वायरको अवलोकन गर्ने कार्यक्रम पनि राखिएको छ। यद्यपि उनको भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट हुने वा नहुने विषयमा भने कुनै जानकारी बाहिर आएको छैन। यसअघि सामान्य राजनीतिक नेतृत्वले पनि प्रधानमन्त्रीसँग सिधै भेट गर्ने गरेकोमा अहिले बालेनले त्यसलाई बदल्ने कोसिस गरिरहेका छन्। उनले राजदूतहरूलाई पनि परराष्ट्र मन्त्रालय मार्फत समन्वय गर्न भन्दै आएका छन्। यसअघि उनी 2025 डिसेम्बरमै नेपाल आउने तयारीमा थिए, तर प्रतिनिधि सभा निर्वाचन नजिकिएका कारण उक्त भ्रमण स्थगित गरिएको थियो। अहिले भने नयाँ राजनीतिक परिवेशबीच उनको नेपाल आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकवृन्द, यसैबीच यता गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गरी पक्राउ गर्न जेनजी मुभमेन्टले माग गरेको छ। जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गरी पक्राउ गर्न माग गरेको छ। पदमा रहँदा निष्पक्ष छानबिन नहुने बताउँदै जेनजी मुभमेन्टले गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त र पक्राउ गरी निष्पक्ष छानबिन अगाडि बढाउन माग गरेको हो। पदमै बसेर छानबिन गर्नु सम्भव नभएको बताउँदै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने र यसले न्याय प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाउने तर्क समेत जेनजीको छ। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा मन्त्री पदको अहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुन नसक्ने र यो आधारभूत नैतिकता र कानुनी सिद्धान्त विरुद्ध रहेको बताइएको छ। त्यसैगरी बालेन्द्र शाह नेतृत्वको सरकारलाई लक्षित गर्दै जेनजी मुभमेन्टले क्याबिनेट गठन र मन्त्री नियुक्तिमा परिपक्वता, दूरदर्शिता र जवाबदेहिता देखाउन आग्रह गरेको छ। हचुवाको भरमा मन्त्री नियुक्त गर्ने र हटाउने प्रवृत्ति अस्वीकार्य रहेको पनि प्रवक्ताको वक्तव्यमा उल्लेख गरिएको छ। मुभमेन्टले वर्तमान सरकारलाई 76 जना शहीदहरूको बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधि भन्दै जनताको त्यागमाथि सस्तो राजनीतिक नगर्न भनी दिएको चेतावनी छ भने सुशासन, पारदर्शिता र जवाबदेहितामा हुने कुनै सम्झौता स्वीकार्य नहुने समेत उल्लेख गरिएको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक निर्णय हो। हचुवाको भरमा मन्त्री नियुक्त गर्ने फेरि हटाउने कच्चा र अमर्यादित खेल अब स्वीकार्य छैन। जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाबदेहिता देखाउनु पर्दछ, विज्ञप्तिमा भनिएको छ। यसैबीच यो कुनै साधारण सरकार होइन, यो 76 जना शहीदहरूको बलिदान तथा बलिदानबाट प्राप्त जनादेश प्रतिनिधि हो। जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई नभएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आकस्मिक बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज दिउँसो 3 बजे बस्दैछ। बैठक पार्टी केन्द्रीय कार्यालय बस्ने भएको छ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार बैठक विशेष गरी सांगठनिक सुधार सुदृढीकरण, आगामी महाधिवेशनको तयारी र नीतिगत सुधारमा केन्द्रित हुनेछ। प्रवक्ता झाले बैठकको सुरुमा पार्टीका हालसम्मका गतिविधिहरूको ब्रिफिङ गरिने र त्यसपछि 20 जना केन्द्रीय समितिका पदाधिकारीहरूको मनोनयन र महाधिवेशन कार्यविधिको मस्यौदामाथिको छलफल रहेको छ। त्यसका साथै पार्टी विधानमा गर्नुपर्ने संशोधनका विषयमा पनि बैठकमा गहन विमर्श हुने झाले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने र इच्छुक उम्मेद्वारहरूबाट आवेदन आह्वान गर्ने नयाँ प्रस्ताव पनि अगाडि सारिएको छ। प्रवक्ता झाका अनुसार प्रवासमा रहेका नेपालीहरूलाई उनीहरू रहेकै ठाउँमा मताधिकार सुनिश्चित गर्ने विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्राथमिकताका साथ कार्यसूचीमा राखेको जानकारी प्राप्त भयो। बैठकले सचिवालयले यसअघि गरेका निर्णयहरूलाई अनुमोदन गर्नुका साथै विभिन्न आयोग र निकायहरूबाट प्राप्त पत्राचारका बारेमा पनि निर्णय लिइनेछ। यसै गरी विषयगत विभागहरूलाई आयोग तयारी, आयोजना तयारी र नीति मन्थनका लागि आवश्यक निर्देशन दिने र संसदीय दलको विधान संशोधन गर्ने विषयमा पनि कार्यसूची समेटिएको प्रवक्ता झाले जानकारी दिएका छन्। रासपाले जनताको काम गर्नको लागि लागि परिरहेको छ।